बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेम कुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.कम सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा प्रश्न उत्तर कार्यक्रम। लुम्बिनी प्रदेशको प्रदेश सभामा प्रश्न उत्तर कार्यक्रम निष्क्रिय। दाङको राप्ती गाउँपालिकामा रहेको फोहोर व्यवस्थापन केन्द्रमा आगलागी हुँदा आधा करोड भन्दा धेरैको क्षति। आगलागीका घटना बढ्दै गएकाले सावधानी अपनाउन आग्रह।
दाङमा 5 पालिकाका 66 घाटबाट नदीजन्य पदार्थ उत्खननको लागि सिफारिस। अवैध रूपमा ढुङ्गा र बालुवा उत्खनन गर्ने 8वटा ट्र्याक्टर नियन्त्रणमा। विभिन्न मुद्दाका 11 जना फरार प्रतिवादी पक्राउ।
प्रधानमन्त्री सुशीला कार्कीद्वारा चौथो पटक मन्त्री परिषद विस्तार, 4 जना मन्त्री थपिए। विदेशमा पनि मतदानको व्यवस्था मिलाउन निर्वाचन प्रमुख आयुक्तलाई अनुरोध।
र विदेश खबरमा चीनले नयाँ इन्टरनेट उपग्रह समूह सफलतापूर्वक अन्तरिक्षमा पठायो। खेल खबरमा नेपाली राष्ट्रिय महिला फुटबल टोलीको फिफा वरीयता यथावत।
के तपाई लाहुरे बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने पहिलो चरणमै छुट्टै पहिचान बनाउन सफल एक मात्र विश्वासिलो तालिम केन्द्र the cross fire Gorkha तालिम केन्द्रमा लिखित तथा शारीरिक कक्षाहरू धमाधम सुरु भइरहेको छ। समयमै सिट सीमित राख्नुहोला।
सञ्चालित कक्षाहरू ब्रिटिस आर्मी, सिंगापुर पुलिस, भारतीय सेना, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी।
हाम्रा विशेषताहरू: आफ्नै सुन्दर शान्त होस्टेलको व्यवस्था भएको, हप्तामा 2 पटक विद्यार्थीहरूको परीक्षा लिइने, कमजोर विद्यार्थीका लागि थप कक्षाको व्यवस्था भएको, हप्तामा एक पटक भलिबल, फुटबल, कबड्डी जस्ता खेल खेलाइने र अनुभवी तथा दक्ष प्रशिक्षक सञ्जय विक र राष्ट्रिय दौड खेलाडी बब्लु ओलीद्वारा तालिम दिइने।
नोट: तालिम लिन चाहने व्यक्तिको उमेर 16 वर्षदेखि 21 वर्षभित्रको हुनुपर्नेछ।
अब लाहुरे बन्ने पालो तपाईको।
The cross fire Gorkha तालिम केन्द्र, तुलसीपुर 6 दाङ, रेड क्रस अफिस अगाडि। मोबाइल नम्बर 9806283912 र 9863118568।
अब मूल खबर विस्तारमा।
लुम्बिनी प्रदेश सभामा मुख्यमन्त्रीदेखि मन्त्रीसम्मकालाई प्रत्यक्ष रूपमा जवाफदेही बनाउने उद्देश्यले प्रदेश प्रश्न उत्तर कार्यक्रमको स्पष्ट व्यवस्था रहेको छ। यो व्यवस्था प्रदेश सभाको दोस्रो कार्यकाल सुरु भएर 3 वर्ष पुग्न लाग्दा पनि प्रयोगमा आउन सकेको छैन। प्रदेश सभाको दोस्रो कार्यकालमा अहिलेसम्म 102वटा बैठक बसेका छन्, तर पनि कुनै पनि बैठकमा प्रश्न उत्तर कार्यक्रमको कार्यसूचीमा परेको छैन। प्रदेश सभा सदस्यले जनताको जिज्ञासा र चासोका विषयमा मन्त्रीसँग प्रत्यक्ष प्रश्न सोध्न पाउने व्यवस्था कानूनमा भए पनि व्यवहारमा भने लागू नभएको पाइएको हो। लुम्बिनी प्रदेश सभा नियमावली 2079 को परिच्छेद 9 अनुसार प्रदेश सभा सदस्यले लिखित रूपमा प्रश्न दर्ता गरेर मुख्यमन्त्री वा मन्त्रीहरूलाई मौखिक रूपमा वा लिखित रूपमै जवाफ माग्न सक्ने प्रावधान रहेको छ। प्रदेशसभा सचिव दुर्लभ कुमार पुन मगरले सदस्यकै पहल नहुँदा यो प्रक्रिया उपयोगविहीन बनेको बताउनुभयो। सुशासनविद डाक्टर खेमराज रेग्मीका अनुसार संसदको पहिलो कर्तव्य जनताका सवाल सरकारसम्म पुर्याउनु हो। प्रदेशसभा सचिवालयको तथ्याङ्क अनुसार 102वटा बैठक मध्ये सबैभन्दा सक्रिय प्रदेशसभा सदस्य लुम्बिनी गुल्मीकी तारा थापा मात्रै हुनुहुन्छ। उहाँले शून्य समयमा र विशेष समय तथा दलगत धारणा गरी 23 पटक बोल्नु भएको छ। उहाँका अनुसार सधैँ महिलाका समस्या, सशक्तिकरण र सरकारका काम कारवाहीमा खबरदारीका विषय उठाउने गरिन्छ। रूपन्देहीकै चन्द्रकेश गुप्ता र बाँकेकी मीना कुमारी श्रेष्ठले 30-30 पटक बोल्दा भगवती अधिकारीले 29 पटक, भोज प्रसाद श्रेष्ठले 19 पटक र अन्य केही सदस्यले 15 देखि 18 पटकसम्म सदनमा आफ्ना कुरा राखेका छन्। 3 जना प्रदेशसभा सदस्य भने 3 वर्षमा एक पटक पनि सदनमा बोलेको रेकर्ड देखिएको छैन। रूपन्देहीका अब्दुल रज्जाक गद्दी, पश्चिम नवलपरासीका देवकरण प्रसाद कलवार र गुल्मीका धनेन्द्र कार्कीले सदनमा अहिलेसम्म बोलेका छैनन्। गद्दी र कलवारले स्वास्थ्य मन्त्रालयका कारण स्वास्थ्य समस्याका कारण बोल्न नपाएको बताएका छन्। मन्त्री समेत रहेका कार्कीले भने बोल्न चाहेर पनि समय नपाएको तर जनताका आवाज योजना मार्फत समेट्ने काम गरेको दावी गर्नुभएको छ। नेकपा एमालेका लुम्बिनी प्रदेश सचेतक तुलसी प्रसाद चौधरीले धेरै प्रदेश सभा सदस्य अध्ययनमा कमजोर हुनु र सदनमा विषय उठाउने जागरमा कमी हुनु मुख्य कारण भएको टिप्पणी समेत गर्नुभएको छ। कानूनमा प्रावधान भए पनि संसदमा अभ्यास सुरु नहुँदा लुम्बिनी प्रदेशको प्रश्न उत्तरको व्यवस्था कागजमै सीमित बनेको छ।
नेपाल मानव धर्म सेवा समिति तुलसीपुरले आज महान सत्संग समारोह कार्यक्रम सम्पन्न गरेको छ। लुम्बिनी प्रदेशका पूर्व अर्थमन्त्री तथा सांसद धनबहादुर मास्कीको प्रमुख आतिथ्यता तथा नेपाल मानव धर्म सेवा समिति राप्तीभेरी प्रभारी महात्मा चाँदना बाइजीको अध्यक्षतामा सत्संग समारोह कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा प्रमुख वक्ताको रूपमा बोल्दै नेपाल मानव धर्म सेवा समितिका केन्द्र प्रमुख महात्मा चमेली बाइजीले मानिसको जीवनमा अध्यात्मको जागरण भएमा मात्रै सकारात्मक सोच र सत्कर्म गर्न प्रेरणा मिल्ने बताउनु भएको छ। पछिल्लो समय समाजमा विकृतिजन्य क्रियाकलाप बढिरहेको र यसमा विशेष गरी युवाहरूको संलग्नता नै बढिरहेको प्रति चिन्ता व्यक्त गर्दै महात्मा चमेली बाइजीले यसको न्यूनीकरणमा परिवारको नै मुख्य भूमिका रहने बताउनु भएको छ। अभिभावकले सधैँ आफ्ना छोराछोरीलाई सही मार्ग निर्देशन गर्न जरुरी रहेको बताउँदै आध्यात्मिक मार्ग आजको आवश्यकता भएको बताउनु भएको हो। यस्तै कार्यक्रममा प्रमुख अतिथि धनबहादुर मास्कीले मानिसमा धैर्यता र सहनशील आवश्यक रहेको र यसका लागि अध्यात्मवादी हुनुपर्नेमा जोड दिनुभयो। यसैगरी नेपाल मानव धर्म सेवा समिति युथ मोटिभेसनल उत्तम गिरीले पनि अहिले युवाहरू कुलतमा फस्ने र सुधार गृहसम्म पुग्ने अवस्था बढ्दो रहेकाले यसको न्यूनीकरणमा सबैले चासो दिन आवश्यक रहेको भन्दै यस्ता आध्यात्मिक कार्यक्रमहरूले मात्रै सकारात्मक सोच परिवर्तन गर्न सक्नेमा जोड दिनुभयो। कार्यक्रममा नेपाल मानव धर्म सेवा समिति राप्तीभेरी प्रचारिका महात्मा चन्द्रकान्ता भाइजी, विभिन्न संघ संस्थाका प्रतिनिधि, भक्तजनहरूको सहभागिता रहेको थियो। कार्यक्रमको स्वागत मन्तव्य समितिका उपाध्यक्ष उपेन्द्र बस्नेतले गर्नुभएको थियो।
दाङमा नदीजन्य पदार्थ उत्खननका लागि 5वटा पालिकाका 66वटा घाट सिफारिस गरिएको छ। जिल्ला अनुगमन समिति दाङले आर्थिक वर्ष 2081-82 मा स्वीकृत आइए प्रतिवेदन स्वीकृत भएका 5 पालिकाका सम्भावित नदीजन्य पदार्थ उत्खनन क्षेत्रको स्थलगत अनुगमन गरी 66वटा घाटमा नदीजन्य पदार्थ उत्खननका लागि सिफारिस गरेको हो। आइईई गरेका 3 घाटमा उत्खनन गर्न र आई गरेका ती घाटमा उत्खनन गर्न उपयुक्त हुने भन्दै अनुगमन समितिले राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति खुमलटारलाई सिफारिस गरेको थियो। जिल्ला अनुगमन समितिले स्थलगत अनुगमन गरी सिफारिस गरिएका ती क्षेत्रहरूमा चुरेबाट पनि आवश्यक परेमा पुनः स्थलगत अनुगमन गरी सम्बन्धित पालिकालाई नदीजन्य पदार्थ उत्खनन र संकलनका लागि अनुमति दिएपछि मात्रै पालिकाहरूले ती स्थानमा नदीजन्य पदार्थ उत्खनन र घाट गद्दीको ठेक्का आह्वान गर्न पाउने व्यवस्था रहेको छ। हरेक वर्ष ठेक्का लगाउनु पूर्व जिल्ला अनुगमन समितिलाई अनुगमन गराएर चुरेमा सिफारिस पठाएपछि मात्रै स्थानीय सरकारले नदीजन्य पदार्थ उत्खननको ठेक्का लगाउन पाउने गर्दछन्। नदीजन्य पदार्थको ठेक्का समयमै लाग्न सकोस् र नदीजन्य पदार्थ चोरी निकासी रोकियोस् भन्ने उद्देश्यले छिटो छिटो अनुगमनको काम सुरु भएको पनि जिल्ला समन्वय समितिका प्रमुख तथा अनुगमन समितिका संयोजक नित्यानन्द शर्माले बताउनु भएको छ। बर्सात सकिना साथ नदीजन्य पदार्थको चोरी निकासी हुन थालेको गुनासो आउन थालेपछि अनुगमनको काम थालिएको उहाँले बताउनु भएको हो। बर्सात सकिएसँगै धमाधम विकास निर्माणका काम पनि हुने भएकाले निर्माण व्यवसायीले चाँडै ठेक्का लगाउन आवाज उठाउन थालेको बताइएको छ। जिल्ला समन्वय समितिका प्रमुख संयोजक रहेको जिल्ला नदीजन्य पदार्थ अनुगमन तथा व्यवस्थापन समितिमा प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख र उनीहरूले तोकेको प्रतिनिधि, सशस्त्र प्रहरी प्रमुख र उनीहरूले तोकेको व्यक्ति, आन्तरिक राजस्व कार्यालयका प्रमुख र प्रतिनिधि, डिभिजन वन कार्यालयका प्रमुख र प्रतिनिधि, जिल्ला समन्वय समितिका इन्जिनियर र सम्बन्धित स्थानीय तहका प्रमुख सदस्य रहने व्यवस्था रहेको छ। अनुगमन समितिले पछिल्लो 2 साता यता मात्रै 5वटा पालिकाका 66 घाटको अनुगमन गरिसकेको छ र यसै साता घोराईको पनि अनुगमन सक्ने गरी तयारी भइरहेको छ। अनुगमन समितिका अनुसार दङ्गेशरण गाउँपालिकामा 10वटा घाटमा नजन्य पदार्थ उत्खननका लागि सिफारिस गरिएको बताइएको छ। यसै गरी बबई गाउँपालिकाका 11वटा घाट र तुलसीपुरमा 19वटा घाटमा नजन्य पदार्थ उत्खननको लागि सिफारिस गरिएको छ। यसै गरी राप्ती गाउँपालिकामा अनुगमन समितिले 4वटा घाटको नदीको विभिन्न क्षेत्रबाट नजन्य पदार्थ उत्खननका लागि सिफारिस गरेको छ।
यसैबीच दाङमा अवैध रूपमा ढुङ्गा र बालुवा उत्खनन गर्ने सवारी साधन प्रहरीले नियन्त्रणमा लिएको छ। मंसिर 20 देखि 26 गतेसम्म विभिन्न स्थानमा अवैध रूपमा ढुङ्गा र बालुवा उत्खनन गर्ने 8वटा ट्र्याक्टरलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभएको छ। प्रहरी कार्यालय दाङ र माताहतका प्रहरी इकाइबाट खटिएको प्रहरी टोलीले दाङका विभिन्न स्थानबाट 8वटा ट्र्याक्टर नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएको सवारी साधनबाट जरिवाना बापत 1,30,000 रूपियाँ समेत असुल गरिएको छ। उक्त ट्र्याक्टरहरू सम्बन्धित व्यक्तिहरूको जिम्मा लगाई पठाइएको प्रहरीले जनाएको छ।
दाङमा विभिन्न मुद्दामा फरार रहेका 11 जना प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। मंसिर 20 गतेदेखि 26 गतेसम्म 11 जना फरार प्रतिवादी पक्राउ परेको जिल्ला प्रहरी प्रवक्ता तथा डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभएको हो। फैसला कार्यान्वयनलाई प्रभावकारी बनाउन प्रहरीले सञ्चालन गरेको खोज तलास अभियानमा रहेका प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय र मातहतका प्रहरी टोलीहरूले पक्राउ गरेका हुन्। पक्राउ परेकाहरूबाट करिब 66,168 रुपियाँ बराबरको जरिवाना पनि असुल भएको छ। उनीहरूलाई सम्बन्धित मुद्दामा तोकिएको कुल 4 वर्ष 9 महिना 17 दिन कैद सजाय कार्यान्वयनका लागि जिल्ला अदालतमा पठाइएको प्रहरीले जानकारी दिएको छ।
दाङको राप्ती गाउँपालिका 2 पुण्यपुरमा रहेको फोहोर व्यवस्थापन तथा स्रोत केन्द्रमा भीषण आगलागी भएको छ। आज बिहानदेखि लागेको आगो अहिले पनि नियन्त्रणमा आउन सकेको छैन। आगलागीका कारण एउटा ट्रस्ट भवन सहित ठूला साना मेसिन र टाइल तथा इन्टरलक जलेर पूर्ण रूपमा नष्ट हुँदा करोडौंको क्षति भएको छ। आगो नियन्त्रणका लागि गढुवाको दमकल, राप्ती गाउँपालिकाको मिनी दमकल लगायत नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीय समेत खटिएका थिए। आगलागीका कारण ट्रस्ट भवन सहित ठूला साना मेसिन र टाइल तथा इन्टरलक जलेर झण्डै 67 लाख बढीको क्षति भएको प्रहरीले जनाएको छ।
यसैबीच आगलागीका घटना बढ्न थालेपछि सावधानी अपनाउन आग्रह गरिएको छ। पछिल्लो एक महिनामा मात्रै देशका विभिन्न ठाउँमा आगलागीमा परी 8 जनाको ज्यान गएको छ भने अन्य 55 जना घाइते भएका छन्। पछिल्लो समय सुक्खा र चिसो बढ्दै गएका कारण आगलागीका घटना पनि बढ्दै गएकाले सुरक्षामा विशेष सतर्कता अपनाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आग्रह गरेको हो। प्राधिकरणले आज मात्रै विशेष अनुरोध मार्फत पछिल्लो समयमा विद्युत सर्ट भएर, खाना पकाउने ग्यास लिक भएर, घरमा खाना पकाउने क्रममा आगो नजिकै राखिएका प्रज्वलनशील पदार्थ र फुस खरले छाएका कच्ची घर र गोठमा आगलागी हुने सम्भावना धेरै भएकाले सावधानी अपनाउन आग्रह गरिएको हो। यस्ता विपदका घटना हुन नदिन आवश्यक पूर्व तयारी, प्रतिकार्य र पुनर्लाभ सम्बन्धी कार्यमा संघ, प्रदेश र स्थानीय तथा गैर सरकारी संघ संस्था र नागरिक समाजले आफ्नो क्षेत्रबाट पहल गर्न पनि प्राधिकरणले अनुरोध गरेको छ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ। रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर।
तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदिउँ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त, त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाउँ सरासर।
सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9847979333 र 9864916682।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
दाङको गोराहीमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रिक्त रहेको उपकुलपतिका लागि आवेदन खुल्ला गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गत रहेको उपकुलपति सिफारिस समितिको सचिवालयले सूचना प्रकाशित गर्दै 7 दिनभित्र दरखास्त दिन आह्वान गरेको हो। समितिले मंसिरको 25 गते गोरखापत्र दैनिकमा सूचना समेत निकालेको छ। प्रतिष्ठानका कुलपतिलाई उपकुलपतिमा सिफारिस गर्न सहयोग गर्ने उद्देश्यले प्रकाशित सूचनामा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2073 र प्रतिष्ठानका पदाधिकारीको बैठक काम कर्तव्य र पारिश्रमिक सम्बन्धी नियमावली 2074 मा उल्लेखित योग्यता पूरा गर्ने व्यक्तिले आवेदन दिन सक्ने भएका छन्।
नेपाल उखु उत्पादक महासंघ लुम्बिनी प्रदेश समितिले चिनी मिलहरूलाई तत्काल उखु क्रसिङ सुरु गर्न र सरकारलाई उखु किसानलाई उपलब्ध गराउनुपर्ने बाँकी अनुदान रकम तत्काल निकासा गर्न माग गरेको छ। उखु उत्पादक महासंघका केन्द्रीय प्रवक्ता तथा लुम्बिनी प्रदेश संयोजक उमेश चन्द्र यादवद्वारा जारी विज्ञप्तिमा महासंघले तत्काल उखु क्रसिङ सुरु गर्न र किसानलाई नियमानुसार सम्पूर्ण भुक्तानी तुरुन्तै दिन अनुरोध गरेको हो। महासंघले सरकारले आर्थिक वर्ष 2082-83 का लागि कुल 70 रूपियाँको अनुदान मध्ये हालसम्म प्रति क्विन्टल 35 रूपियाँ मात्रै उपलब्ध गराएको भन्दै गम्भीर चिन्ता व्यक्त गरेको छ। बाँकी रहेको 35 रूपियाँ तत्कालै निकासा गर्न माग समेत गरिएको छ।
कर्णाली प्रदेशकी सभामुख नन्दा गुरुङले मानवाधिकार संरक्षण र प्रवर्धनमा सबैको हातेमालो आवश्यक रहेको बताउनु भएको छ। मानवाधिकारका लागि महिला एकल महिला समूह कर्णाली प्रदेशले हिजो आयोजना गरेको लोकतन्त्र र मानवाधिकार, कानूनको शासन र अन्तर्पुस्ता न्यायको समर्थन विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले मानवाधिकारको संरक्षण र प्रवर्धनका लागि आवश्यक नीति, कानून तथा संस्थागत सुधारमा सबैको हातेमालो आवश्यक रहेको बताउनु भएको हो। जुनसुकै क्रियाकलाप गर्दा पनि मानव अधिकारप्रति संवेदनशील बन्नुपर्ने उल्लेख गर्दै उहाँले मानव अधिकारको संरक्षण राज्यको दायित्व भए पनि हरेक व्यक्ति मानव अधिकारका सवालमा जिम्मेवार बन्नुपर्ने बताउनु भएको हो। यसैगरी कार्यक्रममा सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले समाज निर्माणका लागि एकल महिलाको भूमिका पनि महत्वपूर्ण रहेको बताउनुभयो। उहाँले समाज निर्माणमा एकल महिलाको भूमिका उल्लेखनीय रहने भन्दै पितृसत्तात्मक नेपाली समाजमा एकल महिलाले भोग्नु परेको दुःखको स्मरण गराउँदै विगतको तुलनामा यसमा सुधार भएको पनि बताउनु भएको छ। उहाँले एकल महिलालाई दयाभावले भन्दा पनि अधिकारका हिसाबले शक्तिशाली बनाउनु पर्नेमा जोड दिनुभएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले चौथो पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। आज प्रधानमन्त्री कार्कीले कुमार इङनाम, राजेन्द्र सिंह भण्डारी, माधव चौलागाई र श्रद्धा श्रेष्ठलाई मन्त्री पदमा नियुक्त गर्नुभएको हो। नवनियुक्त चारैजना मन्त्रीहरूले आज शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ समेत लिएका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिका लागि पटक पटक संघर्षबाट मुक्त भएर राजनीतिक परिवर्तन पछिको अबको समय आर्थिक विकास र समृद्धिमै केन्द्रित हुनुपर्ने बताउनु भएको छ। नेपाल प्रजातन्त्र सेनानी संघका पदाधिकारीसँगको भेटमा राष्ट्रपति पौडेलले आर्थिक विकास र समृद्धिमै केन्द्रित गर्न राजनीतिक स्थायित्व र सुशासन पहिलो शर्त भएको बताउनु भएको हो। उहाँले भ्रष्टाचारको अन्त्य गरी सुशासनका माध्यमबाट मुलुकको विकास गर्ने र संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नुपर्ने आजको आवश्यकता भएको बताउँदै युवा पुस्ताको चाहना पनि यही नै भएको बताउनुभयो। उहाँले देशको विकास गर्ने र संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउन फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई निर्बाध रूपमा सम्पन्न गरी अहिलेको अवस्थालाई सहज रूपमा निकास दिन आवश्यक रहेको बताउनुभयो। उहाँले राजनैतिक परिवर्तन पछिको जनचाहना भनेको शान्ति, स्थायित्व र विकास नै भएको बताउनु भएको छ।
गृह मन्त्रालयबाट विगत 3 महिनामा जेनजी आन्दोलन र यससँग सम्बन्धित विभिन्न 32वटा महत्वपूर्ण निर्णय भई मन्त्री परिषदबाट स्वीकृत भएका छन्। गृह मन्त्रालयका अनुसार सो अवधिमा 10वटा प्रस्तावमध्ये 9वटा मन्त्री परिषदबाट स्वीकृत भएर कार्यान्वयनमा आएका छन्। जेनजी आन्दोलनका कुल 2429 घाइते मध्ये मंसिर 23 गतेसम्ममा 648 जनाले जेनजी घाइते परिचय पत्र समेत प्राप्त गरिसकेका छन्। जसमध्ये 616वटा विभिन्न जिल्ला प्रशासन कार्यालयबाट वितरण भएका छन् भने 32वटा मन्त्रालयको सिफारिसमा अस्पतालहरूबाट वितरण भएका हुन्।
मूल खबरमा अब केही संक्षेप खबर। आगामी निर्वाचनमा अन्तर जिल्ला र विदेशबाट समेत मतदानको व्यवस्था मिलाउन माग गर्दै पूर्व मन्त्री सुमना श्रेष्ठ, प्रवासबाट फर्किएका नेपाली तथा जेनजी पुस्ताका प्रतिनिधि सहितको समूहले कायमुकायम प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी समक्ष आज ज्ञापन पत्र बुझाएका छन्।
अण्डाको लागत मूल्य निरन्तर उकालो लागेको छ। पोल्ट्री व्यवसायी मञ्चले कृषि तथा वन विज्ञान विश्वविद्यालयका विज्ञहरूको समिति बनाई निकालेको लागत मूल्य अनुसार यसअघिको लागत मूल्यभन्दा वृद्धि भएको हो। अहिले निकालिएको एउटा अण्डाको लागत मूल्य 19 रुपैयाँ 12 पैसा पर्न आएको छ। विगतमा लागत मूल्य 16 रुपैयाँ 56 पैसा रहेको थियो।
पाल्पामा जीप गाडी दुर्घटना हुँदा 3 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जानकारी दिएको छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाली कांग्रेसका सहमहामन्त्री किशोर सिंह राठोर दुई जिल्लाबाट उम्मेद्वार सिफारिस हुनुभएको छ।
सशस्त्र प्रहरी बलले पारदर्शी, निष्पक्ष र भयरहित वातावरणमा चुनाव गराउन परिचालन केन्द्रित नीति तर्जुमा गरेको छ। आज काठमाडौँमा भएको पत्रकार सम्मेलनमा सशस्त्र प्रहरी बलले आउँदो प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षा कार्यमा आफ्नो परिचालन नीति तर्जुमा गरिएको जानकारी गराएको हो।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनका लागि भक्तपुरको सल्लाघारीमा मञ्च व्यवस्थापन सहित सबै जस्तो तयारीको काम सकिएको छ।
मूल खबरमा अब विदेश खबर। चीनले हेनान प्रान्तको बेन चाङमा रहेको व्यावसायिक प्रक्षेपण केन्द्रबाट लङ मार्च 12 रकेट मार्फत नयाँ इन्टरनेट उपग्रह समूह सफलतापूर्वक अन्तरिक्षमा पठाएको छ। स्थानीय समयअनुसार आज बिहान 7 बजे प्रक्षेपण भएको यस रकेटले तल्लो कक्षमा सञ्चालन हुने उपग्रहहरूको 16औं समूह बोकेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। प्रक्षेपणपछि सबै उपग्रहहरू तोकिएकै कक्षमा सुरक्षित रूपमा प्रवेश गरेका छन्। यी उपग्रहको सञ्चालनले चीनको इन्टरनेट सेवालाई द्रुत, स्थिर र व्यापक बनाउने अपेक्षा गरिएको छ।
र मूल खबरको अन्तमा खेल खबर। नेपाली राष्ट्रिय महिला फुटबल टोलीको फिफा वरीयता यथावत रहेको छ। पछिल्ला 4 मध्ये 3 खेलमा पराजित भएको नेपालको वरीयता यथावत रहेको हो। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 89औं स्थानमा रहेको छ। नेपालले अक्टोबरदेखि डिसेम्बरसम्म 4 खेल खेलेको थियो।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेश सभामा प्रश्न उत्तर कार्यक्रम निष्क्रिय। दाङको राप्ती गाउँपालिकामा रहेको फोहोर व्यवस्थापन केन्द्रमा आगलागी हुँदा करोडौंको क्षति। आगलागीका घटना बढेकाले सावधानी अपनाउन विपद प्राधिकरणको आग्रह।
दाङमा 5 पालिकाका 66 घाटबाट नदीजन्य पदार्थ उत्खननको लागि सिफारिस। अवैध रूपमा ढुङ्गा र बालुवा उत्खनन गर्ने 8वटा ट्र्याक्टर नियन्त्रणमा। विभिन्न मुद्दाका 11 जना फरार प्रतिवादी पक्राउ।
प्रधानमन्त्री सुशीला कार्कीद्वारा चौथो पटक मन्त्री परिषद विस्तार। जेनजी सुशासन योद्धाका 45 जनाको शालिग संसद भवन परिसरमा बनाइने। विदेशमा पनि मतदानको व्यवस्था मिलाउन प्रमुख आयुक्तलाई अनुरोध।
र विदेश खबरमा चीनले नयाँ इन्टरनेट उपग्रह समूह सफलतापूर्वक अन्तरिक्षमा पठायो। खेल खबरमा नेपाली राष्ट्रिय महिला फुटबल टोलीको फिफा वरीयता यथावत।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।